किसानहरूलाई खास गरेर यो मेकाडेमिया नट खेती लगाउन हामीले जुन बेला सुरु गरेका थियौँ, अब फल्न पनि थाल्यो, बिरुवाहरू ठुला हुँदै गयो, उहाँहरू बेच्ने चाहिँ कहाँ भन्नुहुन्थ्यो। त्यसैले यो बजारीकरणसँग सम्बन्धित अब घरेलु बजारमा हामी के कति काम गर्न सक्छौँ र बाहिर निर्यात गर्नुपर्दा के कसरी गर्न सकिन्छ भन्ने विषयमा नै केन्द्रित रहेर ठुला कार्यक्रमहरू पछिल्ला दिनमा हुँदै जान्छन्। आज चाहिँ हामी एकदम छोटो कार्यक्रम आयोजना गर्छौँ। अब खास गरेर घरेलु उद्योगको रूपमा जिल्लामै पनि यो मिसाएर विभिन्न परिकारहरू बनाउन सकिन्छ है र यसको स्वाद यस्तो हुन्छ भनेर त्यसको टेस्टको बारेमा आज जानकारी गराउनु भन्ने हाम्रो उद्देश्य हो। र यसको लागि चाहिँ हाम्रो वरिष्ठ खाद्य अनुसन्धानकर्ता कृष्ण राई आउनुभएको छ, खाद्य अनुसन्धानशाला बगरमहल काठमाडौँबाट। उहाँले चाहिँ यो मेकाडेमिया नटबाट उत्पादित वस्तुहरूको पौष्टिक गुण सञ्चालन गर्दा के के ध्यान दिनुपर्छ जस्ता कुराहरूमा उहाँले ध्यान दिनुहुन्छ। अब हाम्रो यो कार्यक्रमको उद्देश्य नै यो कृषकहरूको जिज्ञासाका केही हदसम्म जवाफ दिने रहेको छ। अनि त्यस्तै गरेर हामीले स्थानीय सरकार अनि सरकारी सेवा प्रदायक संस्थाहरू, अब घरेलु कृषि विकास, त्यस्तै गरेर अब स्थानीय सरकारहरू तथा हामी सेवाग्राही भनेको चाहिँ सम्बन्धित पालिकाका कृषकहरूलाई पनि एक ठाउँ ल्यायो भने डिमान्ड र सप्लाईको ग्याप पनि अलिक कम हुन्छ कि, जस्तै कृषकहरूको डिमान्ड यो छ, त्यस्तै अनि सरकार प्रमुखहरूले पनि त्यसमा बजेट विनियोजन गर्नलाई अझै मद्दत पुगोस् भन्ने पनि दोस्रो उद्देश्य हो। र यसमा चाहिँ थुप्रै पालिकाहरूले प्रशस्त बजेट छुट्याउनु भएको छ। जस्तै अब 5 खपनले ठुलो बजेट छुट्याउनु भयो, चैनपुर नगरपालिकाको वडा स्तरीय बजेटबाट पनि ठुलो बजेट छुटिएको छ यो खेतीको लागि। त्यसैले यो कार्यक्रम हामीले आयोजना गऱ्यौँ। र वास्तवमा हाम्रो विज्ञहरूको भनाइअनुसार नेपालको आर्थिक विकासका सम्भावनाहरू तिनवटा क्षेत्र भन्नुहुन्छ। एउटा उहाँहरूले पर्यटनलाई मान्नुहुन्छ, दोस्रो जलविद्युत मान्नुहुन्छ र तेस्रो भने चाहिँ उच्च मूल्यका कृषि वस्तुहरू, जुन चाहिँ अब हामीलाई चाहिँ भूगोलले दिएको हाइल्यान्डमा उत्पादन गर्ने वस्तुहरू, कफी, मेकाडेमिया, अब रुद्राक्षहरूले राम्रो गरिरहेछ, त्यस्तै गरेर अब यी जडीबुटीसँग सम्बन्धित वस्तुहरू। र अन्तर्राष्ट्रिय बजारमा हेर्ने हो भने चाहिँ हामी काजु खान्छौँ, आलमन्ड भन्ने खान्छौँ, त्यस्तै गरेर यो पिकान नट भन्ने जापानिज कटुस भन्छौँ। यी खाए भन्दैमा अन्तर्राष्ट्रिय बजारमा चाहिँ सबैभन्दा उच्च मूल्य छ। जस्तै हामी बाहिर जाँदाखेरि मैले गएको वर्ष क्यानाडा जाँदा पनि किनेर खाएको थिएँ, अरूको तुलनामा अलमोस्ट डबल छ प्राइस यसको चाहिँ। त्यसो भएकाले यो उच्च मूल्य हो र अब यसको अन्तर्राष्ट्रिय माग पनि गजब छ। जस्तै काभ्रेले कोरियालाई टनको हिसाबले बेच्न थालिसक्यो। त्यसैले हाम्रो पनि अब किसानहरूले अत्याधिक खेती गर्नुभएको हुनाले यसले चाहिँ पक्कै पनि हाम्रो रोजगारी र आय आर्जनलाई मद्दत पुर्याउँछ भन्ने आशा राखेका छौँ।
होइन, ठिक्कै लाँदैछ यहाँ। त्यो सिस्टम अहिले अलि अप्ठ्यारो सिस्टम छ कि ठिक्कै लाँदैछ। जसलाई चाहिएको छ उहाँहरूले लानुहुन्छ। आफू आफूलाई एउटा एउटा टिपेर लानु।
यो त जापानिज कटुसको परिकार रहेछ कि एकदम स्वादिष्ट मानेर खान्छन् अरे जापानिजहरूले।
भरे चाहिँ यो प्लास्टिक खोल्नु चाहिँ एवान हुन्छ होला है।
हुन्छ, आउँछ।
प्लास्टिक खोल्नु चाहिँ कि त्यसपछि चाहिँ
ल, मेकाडेनियाको परिकार
यसो भाइ यता।
टेस्ट हुँदैछ।
प्रभुज्यू, त्यो कुकिज पनि हो सर।
अनि यो कुकिजहरू सर हामीले यो लिन पाइने हजुर। प्रभुज्यूहरू मैले यो ल्याएको यहाँ यसो राखेर आफूले आफूलाई नजिक पर्ने ठाउँमा
यो टेस्ट गर्दै हिँड्न मिल्ने है हजुरहरू।
हो, त्यसो। यहाँ चम्चा पनि छ हजुर।
प्रकाशजी एउटा ल्याउनु
होइन, खाने,
खाने खाने खाने।
अगाडिको प्लेट
यो परिकार मिसाएर खाँदा मिठो हुन्छ।
होइन, यो तिनवटा होइन, यसमा चाहिँ मिक्स छ।
सर यो पावरोटीहरूको लागि यो फेरि अर्को प्लेट यो है हजुर, यहाँनिर यताको आइटम छ फेरि।
चाखिदिएर टेस्ट चाहिँ कस्तो रहेछ भन्नु पऱ्यो हजुरहरूले।
अब यो त खाने होइन होला। पाउरोटीमा यो राख्ने। हजुर सर। यो कता कता हौ? त्यो चाहिँ सर माथिबाट आउनु पऱ्यो। यो आइटम त
पहिलो चरण यति, अनि हाम्रो दोस्रो चरण चाहिँ यत्रो हान्छौँ है।
भरे चलाएपछि राम्रो आउँदैन कि।
यहाँहरूलाई यहाँ ठ्याक्कै ठ्याक्कै राख्नु।
यहाँ छ है चम्ची।
यसले सर्ट
होइन,
होइन, ठिक छ अहिले, हुन्छ, छोडिदिनु त, घर छोडिदिनु।
नखाई।
जस्तै ती भाटभटेनीहरूको सुपर मार्केटमा यो खोलसहितको 360 ग्रामको लगभग 1100 मूल्य चाहिँ बाहिरबाट इम्पोर्टेड गरेको पाइन्छ। त्यो त केजीको त 3000 भन्दा माथि पर्न जाने हुन्छ, त्यो पनि खोलसहित। तथापि त्यसलाई ग्रेडिङ गर्ने, क्वालिटी चेक गर्ने काम त गरेको हुन्छ। तर हाम्रो उद्देश्य चाहिँ यहाँ अब घरेलुबाट वाणिज्य सङ्घबाट आउनु भएको छ, त्यस्तै कृषि आधुनिकीकरण परियोजनाबाट आउनु भएको छ, पालिकाबाट हुनुहुन्छ। हामीले चाहिँ के पनि हो भने जस्तै त्यो फुटाउने नट क्र्याकर मेसिन बनाइयो, नटको स्याम्पल लगेर दिएपछि राष्ट्रिय आविष्कार केन्द्रले एक हप्तामा डिजाइन गरेको थियो। यस्ता सम्भावनाहरू चाहिँ नेपालमा गर्न सकिन्छ। त्यसै घरेलुबाट नै साना साना फन्डिङहरू हुन्छन्, जस्तै हामी इलाम जाँदाखेरि अब दुधबाट बनेका प्रशस्त आइटमहरू हुन्छन्। अब त्यस्तै खालका म्याकाडेमिया मिक्स र सखर मिक्स गरेर विभिन्न आइटम बनायो भने बजारीकरण कसरी गर्ने, त्यस्तो दर्ता कसरी गर्ने भन्ने अहिले हाम्रो खाद्य विज्ञले बताउनुहुन्छ। र यसको सम्भावना यथेष्ट छन्। र यो तेल चाहिँ जुन हामीले त्यहाँ राखेको छ, यो तरकारीहरूमा पकाएर खाँदाखेरि एकदमै गजबको टेस्ट, धेरै राम्रो र हाम्रो अर्ग्यानिक भएको हुनाले हामीले अलिअलि ट्राई पनि गरेको छौँ। अहिले हाम्रो उत्पादन थोरै छ। यो चाहिँ कस्मेटिक इन्डस्ट्रीहरूबाट खुब डिमान्ड हुँदो रहेछ, विशेष गरेर फेसियल क्रिमहरू बनाउन लागि त्यो तेल चाहिँ अत्यन्तै उच्च क्वालिटीको मानिँदो रहेछ। र उनीहरूले चाहिँ हामीलाई भल्युम सोध्दै थिए, तपाईँको प्रोडक्सन भल्युम चाहिँ कति छ त भनेर। अब अहिले हामी त बल्ल फल्न थाल्दैछ, त्यसैले यस्ता बजारका पहिचानहरू गर्ने काम जारी रहन्छ। अब भोलिबाट त हाम्रो 4 दिने व्यापार तथा निकासी प्रवर्धन केन्द्रहरूले कृषिजन्य उत्पादनहरूको अन्तर्राष्ट्रिय बजारको मार्केट रिसर्च कसरी गर्ने त भनेर चाहिँ त्यो चाहिँ टेक्निकल नलेज प्राप्त गर्नुहुन्छ। जस्तै अब त्यसका सम्भावित बायरसँग एक्सेस कसरी पुर्याउने, अब त्यो बायर फेक हो कि अथेन्टिक हो त्यो कसरी चिन्ने, अनि आफ्नो प्रडक्टलाई चाहिँ मार्केटिङको लागि कसरी राख्ने जस्ता अब 4 दिने ट्रेनिङ व्यापार तथा निकासी प्रवर्धन केन्द्रले दिँदैछ। र यी कार्यक्रमहरू निकै फाइदाजनक हुन्छन्। अब सङ्खुवासभामा लगभग हामीले एक दशक यो मेकाडेमिया नटको परिचयमा बिताइसक्यौँ। अब थुप्रै किसानहरूले आफ्नो लगानी गरेर पनि सुरु गर्नुभएको छ, पालिकाहरूले पनि प्रशस्त लगानी गर्नुभएको छ। अब सोडेको फोकस भने चाहिँ रोग किरा नियन्त्रण, प्रशोधन र बजारीकरण तिनवटा तर्फ मात्रै हुन्छ। अब हामी धेरै यो बिरुवा उत्पादनतर्फ जाँदैनौँ, किनभने किसानहरू स्वलगानीबाट पनि यसमा धेरै काम गरिसक्नु भएको छ।
खाद्य प्राविधिक छु र यो खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग यहाँ धेरैलाई थाहा होला र यो विभागमा कार्यरत छु र लगभग मैले 30 वर्ष चाहिँ सेवा अवधि हुन आँटिसकेको छ। र अब मैले यहाँ आज यहाँहरूलाई म यस सम्बन्धी अब यो यसको भनौँ न हाम्रो यो दुईवटा पाटो हुन्छ होइन।
कृषिमा एउटा प्री हार्भेस्ट भन्छौँ, अर्को पोस्ट हार्भेस्ट होइन। यो प्री हार्भेस्टको कुरो मेरो क्षेत्र होइन, होइन। कसरी खेती के हुन्छ भन्दाखेरि त्यसको बजारीकरण कसरी गर्ने, उत्पादन त्यसको चाहिँ विभिन्न उत्पादन खाद्यवस्तुहरू कसरी बनाउने होइन, त्यो सम्बन्धी र अनि खाद्य स्वच्छता, अब त्यसको प्रोडक्टको क्वालिटी र सेफ्टी। किन भन्दाखेरि खाद्य वस्तुहरूमा हामीले केयरलेस गऱ्यौँ भने त्यसबाट चाहिँ हामीलाई विभिन्न किसिमको रोगहरू पनि लाग्छ होइन। र त्यो रोगहरू नलाग्नको लागि हामीले के उपाय गर्नुपर्छ भन्ने कुरामा मैले आफूले जानेको होइन, मैले अब मेरो एउटा भनौँ न त्यो क्षेत्र भएको हुँदाखेरि त्यो एउटा अनुभव सेयर गर्न मात्रै म आएको हो। र यहाँहरूसँग यो मौका पाउँदाखेरि म सोह्रै परिवार होइन यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र अथवा यसको अरू पौष्टिक पदार्थहरू र अरू त्यसमा हुन सक्ने अहिले हामी फङ्सनल फुडहरू भन्छौँ अथवा यसको न्युट्रास्युटिकल भ्यालुहरू छ होइन, त्यो कुराहरू के छ भन्ने कुराहरू अघि पनि यहाँहरूले झलक्क सुन्नुभयो। गोल्डन गेटका विद्यार्थीहरूले रिसर्च गरेका थिए भने त्यो मैले नै गराएको कि मेरै अन्डरमा मैले चाहिँ त्यहाँ केही स्टुडेन्टहरूलाई अहिले पनि एकजनाले गरिराख्नु भएको छ, दुईजनाले पहिला गर्नुभएको थियो र यो नेपालमा पहिलो नै हो। किन भन्दाखेरि यहाँहरूलाई थाहा छ। र अब यसको उत्पादन भइसकेपछि यसबाट चाहिँ हामीले चाहिँ यो प्रोडक्ट डाइभर्सिफिकेसनहरू कसरी गर्ने होइन, मार्केटिङ यसलाई कसरी गर्ने भन्ने सन्दर्भमा हामीले चाहिँ केही रिसर्चका कामहरू गऱ्यौँ र त्यसको बारेमा पनि म यहाँहरूलाई अलिकति केही कुराहरू राख्छु। र बेसिकली हामीले बुझ्नुपर्ने खाद्य स्वच्छता के हो त होइन, फुड सेफ्टी। किन भन्दाखेरि हामीले अहिले म्याकेडेमियाको कुरा गऱ्यौँ र अरू पनि सबै कुरामा जुन चाहिँ खाद्य वस्तुहरू छ, खाद्य पदार्थहरू छ, त्यो खाद्य पदार्थमा चाहिँ खाद्य स्वच्छता चाहिँ कसरी अपनाउने र त्यसको अहिले रेगुलेसनहरू के छ होइन। भोलि तपाईँले उद्योग खोल्न चाहनुहुन्छ होला, त्यो उद्योगको खोल्नको लागि चाहिँ हामीले हाम्रो विभागले के के सपोर्ट गर्न सक्छ, ती कुराहरूलाई मैले चाहिँ यहाँहरूलाई राख्न चाहन्छु। र अहिले आएर अब हाम्रो सरकार तिनवटा लेयरमा छ होइन। र यो खाद्य ऐन, खाद्य स्वच्छता तथा गुणस्तर ऐन 2081 हालसालै भर्खरै मात्र चाहिँ पारित भएको छ र अहिले कार्यान्वयनमा आइसकेको अवस्था हो। र त्यो ऐनमा जुन पहिलाको ऐनमा चाहिँ त्यो अधिकार थिएन र यो जुन नयाँ ऐन आएछ यसमा चाहिँ अब स्थानीय निकायको पनि अधिकारहरू छ होइन। यहाँ नगर प्रमुखज्यूहरू हुनुहुन्छ, उहाँहरूले पनि अब यो खाद्य क्षेत्रलाई एउटा नियमनमा लान सक्नुहुन्छ होइन। अब उहाँहरू हुन त अब सजग हुनुहुन्छ होला, तर अब बिस्तारै जस्तो काठमाडौँ नगरपालिकाले खाद्य निरीक्षक नै राखेर अहिले काम गर्न थालिसकेको छ, प्रयोगशालाहरू उसले बनाउन थालिसकेको छ होइन, ल्याबहरू बनाउन थालेको छ। र यसरी चाहिँ अब यो कतिपय धेरै कुराहरू चाहिँ स्थानीय निकायबाट पनि हामीले गर्नुपर्ने हुन्छ होइन। प्रदेश सरकारले पनि गर्ने ठाउँहरू छ र सङ्घको त ओभरअल कुरो भइ नै हाल्यो होइन। त्यो कुराहरू ढुसी भनेको चाहिँ तपाईँहरू सबैलाई थाहै छ होइन। हामी अङ्ग्रेजीमा मोल्ड भन्छौँ, मोल्ड। त्यो ढुसी अत्यन्त हानिकारक हुन्छ। अब सबै ढुसी नहुन पनि सक्छ, तर नर्मली हाम्रो फुडमा देखिने ढुसीहरू चाहिँ हानिकारक छ। यसले चाहिँ एउटा माइकोटक्सिन भन्ने केमिकल बनाउँछ कि, माइकोटक्सिन होइन। अब नेपालीमा त्यसको त्यो पनि खुवाउनु हुँदैछ। तपाईँले सुँगुरलाई खुवाउनु भयो, यदि मरेन भने पनि के हुन्छ भने सुँगुरलाई खुवाएर मरेन भने पनि त्यो सुँगुरको मासुमा त्यो माइकोटक्सिन बसिरहन्छ कि पछि हामी मासु खान्छौँ, मासु खाँदाखेरि त्यो फेरि हामीले खाइरहेको हुन्छ।
छलफल भएन होइन। मेन कुरा प्रशोधन गर्दा पनि केही केही राइट्सहरू, केही केही ती चिजहरू स्वास्थ्यका कुराले मापदण्डहरू अपनाउनु पर्ने कुराहरू त्यो पनि सायद यहाँ भएरै आएको होला। त्यो जसले गर्नुभयो यहाँहरू पनि आजको यो कार्यक्रममा जानकारी हुनु प्राप्त गर्नु होला। त्यति भइसकेपछि बजारीकरणको कुरा महत्त्वपूर्ण कुरा हो। आज चाहिँ मेन कुरा चाहिँ उत्पादन भएको चिजहरू हुँदो रहेछ भनेर त्यसलाई चाहिँ सबैको तहबाट चाहिँ प्रसारण गर्ने कुरा पनि हो भन्ने जस्तो लाग्यो। र यसले पक्कै पनि यो एउटा चाहिँ हाम्रो जस्तो देशमा अलि हाई भ्यालु भएको कृषि उपजहरू उत्पादन गर्ने कुरामा प्रेरणा मिलोस् भनेर पनि यो कार्यक्रम सोरेक आफैले गरेको थियो। र केही वर्ष अगाडि सायद यो चाहिँ हामीले यही लुवाकोटतिर फलेको पनि यो मेकाडेनिया नट पनि हेरेका थियौँ। त्यहाँ निकै राम्रो फलेको थियो।
निकै राम्रो फलेको थियो। अब यो फलाएर मात्रै पनि बजारीकरणको त्यो ठाउँसम्म पुर्याउनलाई त निकै प्रोसेस त लाग्ने गएछ। त्यसमा हाइजिनको कुरा आयो, लेभलको कुरा आयो, त्यसमा अब हाम्रो राई सर सम्बोधनमा छुटेको छ, उहाँले विशेष महत्त्व दिएर फोकस पनि हाम्रो त्यहीँ भयो। किनभने कुनै पनि चिजलाई बजारमा ल्याउनुभन्दा अगाडि यी चिजहरूलाई कार्यान्वयन गरिएन भने अगाडि नबढ्ने छ। किनभने जसले किनेर खान्छ ऊ सन्तुष्टि हुनु पर्यो, त्यो लेबलिङ गरेको चिजले होइन, त्यो चिजले ऊ सन्तुष्टि हुनु पर्यो। त्यसकारण सबै चिजहरूलाई समन्वय गरेर समाज विकास केन्द्र सोडेकले जो कार्यक्रम गर्यो यो आफैमा महत्त्वपूर्ण छ। र यसले पक्कै पनि अब यहाँ कतिले त उत्पादन गर्नुभएको छ, कतिले चाहिँ म गर्नु चाहना छ भन्ने जो आउनु भएको छ सायद उहाँहरूलाई पनि म पनि अब यो चाहिँ रोप्छु, यसको बजारीकरण त हुने रहेछ भन्ने पक्कै पनि प्रेरणा जागेको होला भन्ने कुरा राख्दै फेरि पनि हेर्दा अब हुन त आज अन्तर्राष्ट्रिय कि राष्ट्रिय योग दिवस हो। आफ्नै जिल्ला समन्वय समितिको हलमा हल दिएर एकदम मुख्य प्रमुख अतिथि भनेर बोलाएर काम गरिराखेकोमा 10 बजेभन्दा 1 सेकेन्ड नबसिकन तपाईँको 10 बजे उद्घाटन हुँदा बस्नुभयो भने बस्ने, नभए म चाहिँ सक्दिनँ। त्योभन्दा राम्रो कुरा, त्योभन्दा अन्य कुरा उत्पादनसँग होइन, यो चाहिँ अब मान्छेलाई दुई पैसा आम्दानी हुने कुरामा डोर्याउने कुरा चाहिँ महत्त्वपूर्ण हुने भएकोले म 10 मिनटदेखि 10 बजेर 5-10 मिनट बस्नु भनेको थिएँ। हेर्दाखेरि इन्ट्री हुँदै रहेछ र म त्यहाँ नबसी रिसाउनु भयो भएन, I don't know, त्यो छोडेर यहाँ आएको छु भनेपछि यसलाई प्राथमिकता दिएर यो हाम्रो चाहिँ बेसिक निड्स हो। त्यसकारण यसमा सबैलाई पक्कै पनि आफ्नो क्षेत्रमा जो जेमा संलग्न हुनुहुन्छ त्यो भनेको उत्पादनमा होस्, प्रशोधनमा होस् या भोलि बजारीकरण गर्ने कुरामा होस्, त्यसमा थप राई सरको ती चिजहरू त छँदैछन् जो चाहिँ अब गुणस्तरीय रूपमा कसरी उत्पादन गर्ने, साना साना हामीले पुर्याउने ध्यानले पनि त्यो चिज चाहिँ राम्रो प्रडक्टमा जाने रहेछ भन्ने कुरालाई पनि उजागर गरेको छ। र यसमा नीतिगत निर्णय गर्ने कुरामा बसेका प्रमुखजीहरू पनि आउनुभएको छ। समग्रमा यो कार्यक्रम आफैमा महत्त्वपूर्ण भयो। यसको लागि फेरि पनि आयोजकज्यूहरूलाई धन्यवाद दिँदै मैले समापन गर्ने हो र यो कार्यक्रम चाहिँ यहीँ समापन भएको जानकारी।